र साथीहरू, यो हो स्याउ, यसलाई अन्ना भनिन्छ। अन्ना भन्ने भेराइटीको यो तपाईँको यो चाहिँ पहाडको 700-800 मिटरदेखिको 2200 मिटरसम्म पनि यसको खेती गर्न सकिन्छ। यो चाहिँ एकदम राम्रोसँगले फल्छ, हेर्नुहोस् यस्तो मजाले फल्छ। यति सानो बोट छ, सानै बोट छ, हेर्नुहोस् यत्रो छ बोटै। रोपेको 2.5 वर्ष भयो, यस्तो फलिरहेछ अन्ना भन्ने। हामीले मध्य पहाडमा यसको खेती गर्न सकिन्छ। तपाईँको सुन्तला फल्ने ठाउँतिर राम्रोसँगले यो फल्छ। यो काठमाडौँमा हो, ललितपुरको गोदावरी वडा नम्बर 1 दमैटार भन्ने ठाउँमा हो। यो काठमाडौँ म बसेको ठाउँ चाहिँ यो ठाउँ चाहिँ कति छ भने 1352 मिटर छ यसको अल्टिच्युड, यसको उचाइ समुद्री सतहदेखिको। यसरी फल्छ हेर्नुहोस्। यो पनि यो चाहिँ व्यावसायिक रूपमा त्यति धेरै अरू स्याउ जस्तो मिठो चाहिँ हुँदैन। बगैँचाको रूपमा दुई चार बोट, एक दुई बोट बगैँचाको रूपमा स्याउ फलाइयो भनेर फलाउन सकिन्छ। स्याउको बोट यस्तो हुन्छ भनेर आफ्नो छोराछोरीहरूलाई देखाउन सकिन्छ। अनि स्याउ भनेको यस्तो हो भनेर जो जिज्ञासा हुनेहरूलाई यसरी बगैँचामा सुन्दर बनाउन लागि यसरी फलाउन सकिन्छ। हरेक कुरा फलेको धेरै राम्रो हुन्छ साथीहरू, फल्नु थालेपछि धेरै राम्रो। हेर्नु फुल पनि उति नै राम्रो हुन्छ। म चाहिँ फुलहरू अथवा मान्छेहरूले ऊहरू रोप्छ नि, के भन्छ, समी रोप्छ, अथवा समी पनि ठिकै हो हुनु चाहिँ आफ्नो आफ्नो ठाउँमा। अनि अशोका रोप्छ, विभिन्न यो फुलहरू रोप्छ नि। फुलभन्दा चाहिँ मलाई बगैँचामा यस्तै आरू बखडाहरू होस् है, सुन्तला होस्, आम्बा होस्, यो फुल पनि हुन्छ, दाना पनि हुन्छ। यस्तो चाहिँ मलाई एकदमै मनपर्छ क्या। यो चाहिँ एकदम ठिक हो, खानु पनि पाइयो है। फुलको लागि एकपटक फुल राम्रो हुन्छ, फुल देख्न पनि पाइयो। अनि मसँग चाहिँ हेर्नुहोस् अरूकै जग्गा भए पनि यहाँनिर यो आरू फलाएको छु मैले, यहाँ पनि आरू फलाएको छु। यो अर्ली छिट्टो फल्ने एकदम के भन्छ जेठ वैशाखको 15 देखि नै खानु मिल्ने आरू हो यो। यो छ। अनि यता अब स्याउ भइगयो, यो अम्बाहरू छ है साथीहरू है, यो खानु पाइयो। अनि नास्पति छ है, चाइनिज नास्पति, सेतो खालको नास्पति पनि फल्दैछ हेर्नुहोस्। यस्तो छ साथीहरू। गर्यो भने सम्भावना छ, यसरी नै गर्नुपर्छ। यसको बिरुवा पनि मसँग छ। यो स्याउको बिरुवादेखि लिएर सबै बिरुवा पनि पाउँछ। जापानी नास्पतिहरू छ है, अमला समलाहरू सबै बिरुवाहरू पाउँछ। यस्तो छ साथीहरू। अनि मसँग अर्को के छ, यो चाहिँ नेक्ट्रिन भन्ने आरू हो। नेक्ट्रिन भन्ने डबल डिलाइट भन्छ, एकदम ठुल्ठुलो दाना हुन्छ। यो चाहिँ साउनमा पाक्छ। यसको बिरुवा पनि छ। यो बोधिचित्त मैले गमलामा रोपेको कस्तो हुन्छ रहेछ भनेर ट्राईको लागि साथीहरू। ल यस्तो छ कुरो। यो आरू खाने बेला भइसक्यो, यस्तो मिठो छ नि यो आरू, यस्तो मिठो छ। यो फुलको धेरै बिरुवा मान्छेहरूले मागेको हुनाले मैले टन्नै 100वटा भन्दा बढी एयर लेयरिङ गरेको छु। हेर्नुहोस्, यो डबल फुल छ कि, डबल हो, एउटैमा दुईवटा फुल छ। त्यो भएर धेरैले मागिरहेको छन् मान्छेहरूले, त्यही भएर मैले यसको बिरुवा बनाउन खोजिरहेको छु। यस्तो छ। मलाई त यस्तो गर्नु एकदमै रहर लाग्छ कि साथीहरू। हेर्नुहोस्, यो नेक्टिनको आरुको बिरुवा हो, यो सिडलेस अङ्गुरको बिरुवा दाना हो, फल्दैछ, दामी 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 हुँदैछ। यो मैले बिरुवा यसरी नै पोलीमा राखेको थिएँ, अनि यहाँ जरा छोडिदिएको, आफै जरा गयो। अनि त्यसपछि यत्रो बोट भयो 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 भयो, अनि यसरी फल्यो। यस्तो छ। अनि बिरुवा सिरुवाहरू धेरै म चाहिँ यहाँ मैले घर तल रोपेको छु, उम्रदैछ। पोहोर रोपेको थियो, 2 केजी जति भएको थियो। यसपालि चाहिँ मैले टन्नै यहाँ 4-5वटा रोपिदिएको छु, एउटा दुईवटा 4-5वटा रोपिदिएको छु। यहाँ फल्छ, 4-5 केजी फल्छ। यस्तो छ। हरेक प्रकारको फलफुलको बिरुवा पाउँछ मसँग साथीहरू। म डिस्क्रिप्सनमा राखिदिन्छु है तपाईँहरूलाई कुन कुन बिरुवा पाउँछ भनेर। यो नास्पति, यो आलमन्ड हो, मधेसी बदाम भन्छ नि, आलमन्ड हेर्नु यस्तरी फलेको छ, मधेसी बदाम भन्छ नि।
फलेको छ। बिरुवाहरू सबै प्रकारको पाउँछ साथीहरू बिरुवा। ल यति भन्दै बिदा हुन्छु। हरेक प्रकारको बिरुवा चाहिन्छ, फलफुलको बिरुवा चाइएमा 9860874054, ललितपुर गोदावरी, वडा नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। ल नमस्कार।